चिकित्सा शिक्षा विधेयक चाहिँ संसदबाट पास भएको छ। यसको लागि म सम्पूर्ण माननीय सांसदहरूमा हृदयदेखि हार्दिक धन्यवाद प्रकट गर्दछु। त्यस्तै गरी मेरो जीवन रक्षाको निम्ति म आमरण अनसनमा बसिरहँदा मलाई निरन्तर साथ हात माया आशीर्वाद दिई जसले सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोग गर्नुहुने विद्यार्थी, यहाँको नागरिक समाज, सम्पूर्ण नेपालीहरूमा चाहिँ म हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु। अब यहाँ अनसन कसरी तोड्ने भन्ने कुरा आयो। यसैलाई मैले चाहिँ यो चिकित्सा शिक्षा विधेयक जसरी संसदबाट पास भएको छ यसैलाई स्वागत गर्दै चाहिँ आज यो 23औँ दिनको आमरण अनसनलाई अन्त्य गर्दैछु। आजको दिन टुङ्ग्याउँदैछु, यसलाई तोड्दैछु। यसैको खुसीमा जुन चिकित्सा विधेयक जसरी पास भएको छ त्यसैको लागि चाहिँ अब लगभग अनसन तोड्ने तयारीमा छु। अब बुवा आउनु भएको छ एकजना हाम्रो सानो नानी हुनुहुन्छ। अब सायद म सौभाग्यशाली पनि छु होला। अलिकति मनमा पीडा पनि लागिरहेछ, दुःख लागिरहेछ। कुनै समयमा पूर्व प्रधान न्यायाधीश जस्तो मान्छे आएर यही ठाउँमा एकै ठाउँमा आमरण अनसन, इभन इलामदेखि यहाँसम्म आउँदा सँगै आएको मान्छेलाई एउटालाई चाहिँ विशेष हेरिदिने, अनि मलाई यहाँका नागरिक समाज भनाउँदाहरू, यहाँको मानवाधिकारवादी भनाउँदाहरू अनि केही पूर्व प्रधान न्यायाधीशहरूले मलाई मान्छेधरी नठानेको अवस्था हो, मलाई पशु जन्तु सरह ठाने। अब मलाई यो प्रति चाहिँ एकदम दुःख लाग्यो। कमसेकम उहाँले आएर मलाई जुसै खुवाउनुपर्छ भन्ने थिएन, भेटी नै दिँदा पनि हुन्थ्यो, त्यो पनि दिइदिनु भएन। म सौभाग्यशाली मान्दैछु किनकि आज म जसको निम्ति लड्दै आएको छु, एउटा समाजमा एउटा वर्गको कित्ताकाट भयो जस्तो लाग्छ, त्यो आज पनि जारी छ जस्तो लाग्यो। उहाँलाई केही वर्गले सीमित मुठीभरका मान्छेले सहयोग गर्यो होला, तर आज म जसको लागि लडेर आएको छु, जुन बिरामी, जो पीडित, जो शोषित, दमित मान्छे हुनुहुन्छ, जो यहाँ काठमाडौँमा महाराजगञ्जमा उहाँ मधेसबाट आउनु भएको छ, उपचार गराउन घरबार बेचेर ऋण काटेर आउनुपर्ने अवस्था छ। उहाँहरू आज मलाई जुस खुवाउँदै हुनुहुन्छ, म उहाँहरूकै हातबाट खाँदैछु। मलाई लाग्छ त्यो वर्ग जसले चाहिँ सम्पूर्ण शोषित वर्गलाई प्रतिनिधित्व गर्छ, जसले एउटा वर्गीय चाहिँ सर्वहारा वर्गलाई प्रतिनिधित्व गर्न सक्छ, म त्यस्तो वर्गसँग जोडिएको छु। मेरा मागहरू व्यक्तिगत होइनन्, छैनन्। यो सम्पूर्ण नेपाली यसले चाहिँ सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गरेको छ। ती प्रत्येकका भावनाहरूसँग जोडिएको छु। र आज यसरी आमरण अनसन तोड्दै गर्दाखेरि जसरी बुवाहरू आउनुभएको छ, मलाई लाग्छ उहाँहरू ठिक छ। योभन्दा अगाडिको आमरण अनसन डाक्टर गोविन्द केसीको आमरण अनसनमा पनि केही मुठीभरिका मान्छेको सपोर्ट रह्यो होला, समर्थन रह्यो होला। तर आजको वातावरण हेर्दै गर्दा र मैले जसको लागि सहयोग गरेको छु, मैले जुन बिरामीहरूको लागि लडेको छु, उहाँहरूको हकहितको लागि लडेको छु, म आज उहाँहरूकै हातबाट चाहिँ जुस खाएर आमरण अनसन तोड्छु। यो जानकारी गराउँदै अब आगामी मेरा माग एक नम्बर मुद्दाभन्दा बाहेक पनि अरू पनि अन्य मुद्दाहरू छन्। यो मागलाई सम्बन्धित निकाय सरकारले एकदम गम्भीरतापूर्णको साथमा लिएर अगाडि पुरा गर्दै जानेछ र अब फेरि पनि आमरण अनसन बस्नुपर्ने बाध्यतात्मक स्थिति उत्पन्न हुने छैन भन्दै म चाहिँ नेपाल सरकारलाई मेरा अन्य मागहरूलाई पनि, जुन 8 बुँदे माग अन्य पनि छन्, ती मागहरूलाई पुरा गराउन, साथै चिकित्सा विधेयक चाहिँ जुन हिसाबले पारित भएर आएको छ संसदबाट, यसलाई कसैको दबावमा नपरी, कसैको थरकाटमा नपरी, कसैको उक्साहटमा नपरिकन सरकारले पूर्ण तरिकाले सही ढङ्गले एकदम अडिग भएर जस्ताको तस्तै जसरी चिकित्सा विधेयक पास भएर आएको छ त्यसरी नै कार्यान्वयन हुन्छ भन्ने विश्वास व्यक्त गर्दै फेरि पुनः मलाई आजसम्म यहाँसम्म आमरण अनसनमा रहँदा अनि मेरो जीवन रक्षाका निम्ति सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरूमा म हृदयदेखि पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै म उहाँहरूको हातबाट जुस खाएर आमरण अनसन बस्न आँट्दैछु। हस्।
हात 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 दाइ, तपाईँको हात छोडिदिनु।
गीत हाल्दैछु।